नमस्ते, म प्रदीप हुमागाई। अहिले त भर्खरै मात्र अमेरिकाबाट नेपाल फर्केको छु। अर्जेन्टिनामा प्रो लाइसेन्स कोर्स कम्प्लिट गरिसकेपछि गएको लगभग 1 महिना 15 दिन जति म नेपालमा रहिरहेको छु। र यो नेपालमा रहँदै गर्दाखेरि नेपालमा भएको भर्खरै वुमेन्स च्याम्पियनसिपको पहिलो म्याचमा आएँ र वुमेन्स टिमको गेम नेपालको सबै हेर्ने मौका प्राप्त गरेँ। सँगै नेपालले पार्टिसिपेसन हुने इन्टरनेसनल म्याचहरूमा पनि नेपालमा बसेर नेपाली टेलिभिजनमा प्रसारण भएका म्याचहरू हेर्ने जमर्को र त्यो सौभाग्य पनि प्राप्त गर्न सकेँ। त्यो जसरी टिभीमा आएको म्याचहरू थियो त्यसलाई हेर्दै गर्दाखेरि आफूले आफू प्रशिक्षक, प्रोफेसनल प्रशिक्षक भएको नाताले त्यसलाई आफू आफैमा कोच भएर त्यो म्याच भइरहेको तरिकाले हेर्दै गर्दाखेरि र नेपालले डेफिनेटली जितोस् भन्ने भावनाले म्याच हेर्दै गर्दाखेरि केही कुराहरू चाहिँ मैले मेरो ठाउँबाट महसुस गरेको छु। एज अ कोच हाम्रो नयाँ प्रशिक्षकले नेपालमा आएर प्रशिक्षण दिँदै गर्दाखेरि यो जति पनि समयमा नेपाली प्रशिक्षकले टाइम पाएर प्रशिक्षण दिइसकेपछि जसरी फर्स्ट म्याच सिंगापुरसँग खेलियो, जसरी सेकेन्ड म्याच मलेसियासँग खेलियो, मेरो अनुभवमा मलाई लागेको कुराहरू केही 4-5वटा बुँदाहरू चाहिँ एकदमै इम्पोर्टेन्ट हो जस्तो लाग्छ। हामीले प्रशिक्षक पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि त नम्बर वान कुरा भन्दै गर्दाखेरि प्रशिक्षकले जति समय पाएर आफ्नो प्रशिक्षण, आफ्नो फिलोसफीलाई इम्प्लिमेन्ट गरेको देखियो। मेरो ठाउँबाट भन्दै पर्दाखेरि उहाँको ठाउँबाट आउट अफ 10 9 पोइन्ट चाहिँ उहाँले पाउनुहुन्छ। मैले प्रशिक्षकको दृष्टिकोणबाट त्यो म्याचलाई हेर्दै गर्दाखेरि यद्यपि हामी जित्न चाहन्छौँ हरेक म्याचहरू नेपालले खेल्ने, इभन भोलि अर्जेन्टिना ब्राजिलसँग खेल्यो भने पनि त्यो एज अ नेपाली सिटिजन म नेपालले जितेको देख्न चाहन्छु। तर प्रशिक्षकले प्रशिक्षण गर्दै गर्दाखेरि जसरी सिंगापुरसँग म्याच खेल्यो र जसरी मलेसियासँग म्याच खेल्यो, हामीले देखेको ओभरअलमा सबै कुराहरू यो पोइन्ट रिलेटेड हुन्छ र चाहिँ प्रशिक्षकले त्यो गर्न खोजे जस्तो लाग्छ मलाई। दुइटै म्याचमा नेपाल टिमले डिफेन्सिभ अर्गनाइजेसनलाई विशेषतः फोकस गरेको थियो। त्यसपछि आएर सेकेन्ड पोइन्ट भनेको बललाई रिटेन्सन गर्ने र त्यसलाई चाहिँ बल बिल्डअप कसरी गर्ने भन्ने कुरा दोस्रो नम्बरमा। त्यसै गरी तेस्रो नम्बरमा आउँदाखेरि एट्याकिङ स्ट्राटेजीलाई, एट्याकिङ ट्रान्जिसनलाई चाहिँ फोकस गरेको देखियो तेस्रो नम्बरमा। चारौँ नम्बरमा आउँदै गर्दाखेरि चाहिँ मेन्टल कुराहरू, मेन्टल वाइज त्यसको चाहिँ एट्याकिङ फेजमा, डिफेन्सिभ फेजमा र सँगै सेट पिसको चाहिँ डिफेन्सिभ र एट्याकिङ कुरालाई चाहिँ पाँचवटा कुरालाई विशेष गरी चाहिँ कोचले गेमको दौरानमा फोकस गरेको देखियो। अझ सेट पिसमा आउँदै गर्दाखेरि चाहिँ एट्याकिङ कुराहरूलाई चाहिँ फोकस गरेको देखियो। सेट पिसमा एट्याकिङ हुँदाखेरिको आफ्नो प्लानिङ कुराहरू के हो र चाहिँ डिफेन्सिभ कुराहरूमा आउँदाखेरि म कोचलाई जसरी यो समय पाएर जति समय कोचले आफ्नो फिलोसफीलाई, ट्रेनिङ ड्रिललाई चाहिँ इम्प्लिमेन्ट गर्न पाएको छ, त्यो कुरालाई चाहिँ गेम डेमा पुगेर गेममा इम्प्लिमेन्ट गर्ने कुरामा चाहिँ म सक्सेसफुल भएको नै मान्छु। यद्यपि एउटा गेम जित्यो, एउटा गेम हारियो। किन भन्दाखेरि हामीले बेसिकल्ली दुईवटा फुल ब्याकलाई युज गरेर चाहिँ 5-4-1 फर्मेसनमा सिंगापुरसँग खेलेको देखियो। फर्मेसन यद्यपि त्यस्तो धेरै इम्पोर्टेन्ट हुँदैन, तर पनि डिफेन्सिभ अर्गनाइजेसनमा बल पाउने बित्तिकै ट्रान्जिसन फिल्डमा जाँदै गर्दाखेरि जुन गोल गरेको थियो नेपालले, त्यसलाई कोचको ठाउँबाट फिलोसफी इम्प्लिमेन्ट गर्ने कुरामा कोच 100% राइट भएको देखिन्छ। तर त्यहीँनिर कुरा गर्दै गर्नु पर्दाखेरि आफ्टर स्कोरिङ फर्स्ट गोल सिंगापुरको म्याचको सवालमा त्यसपछि फर्दरको मिनटहरूमा 27 मिनट जस्तो लाग्छ मलाई त्यो फर्स्ट गोल भएको, तर फर्दर मिनटहरूमा त्यो फेरि त्यो बललाई विन गरेर राइट अवे ट्रान्जिसनमा चाहिँ एट्याक गर्न जाने कुराहरूको रिपिटेडली रिपिटेसन हुने कुराहरूमा चाहिँ ल्याकिङ भएको। तर यद्यपि till the last minute 90 minute discipline जुन चाहिँ प्लेयरको डिफेन्सिभ सेपको डिसिप्लिनमा चाहिँ कोचको प्रिन्सिपललाई प्लेयरले वेल डिसिप्लिन मेन्टेन गरेको सिंगापुरको कुरामा एकदम राम्रो देखियो। तर त्यही कुराको कुरा चाहिँ कन्सिस्टेन्सी, रेजिलेन्स मलेसियाको कुरामा वान गोल खाइसकेपछि एज अ फुटबल टिम त्यसले चाहिँ what ever goal score होस् तर गेमको टेम्पो, गेमको प्लानमा चाहिँ स्टिक भइराख्ने पर्ने कुरामा चाहिँ कोचको ठाउँबाट जुन चाहिँ इम्प्लिमेन्ट गर्नु खोजेको कुराहरूमा कतै ल्याकिङ र त्यसलाई इम्प्रुभ गर्ने कुराहरू चाहिँ प्रशस्त देखिन्छ। त्यसको डिसिप्लिनको मेन्टेन गर्नु पर्ने कुराहरूमा। सेट पिसको कुराहरूमा नेपालले स्पेसल्ली बिग टिमहरूसँग खेल्दाखेरि जहिले पनि सेट पिसहरू डाइरेक्ट नहुन सक्छन्, सेट पिसको भेरिएसनहरू हुन सक्छन्। त्यसमा थर्ड म्यान अलर्टनेसदेखि लिएर सेकेन्ड म्यान अलर्टनेसदेखि लिएर सिक्स सेन्सको कुराहरू यो पनि हुनसक्छ भन्ने कुरा, मेन्टल अवेरनेसको कुराहरूमा टिमले मोर प्रिपरेसन, मोर ट्रेनिङ, मोर कोचिङ एजुकेसन टिमलाई दिन सक्यो भने बेस्ट हुन्छ। यद्यपि कोचले म्याक्सिमम् ट्राईहरू गरेको हो, त्यो चाहिँ त्यो गर्दा गर्दै पनि त्यो कुराहरूको अवेरनेस, 90 मिनटसम्मको अलर्टनेस, त्यो भनेको मेन्टल म्याच्युरिटीको कुराहरू, मेन्टल प्रिपरेसनको कुराहरू, मेन्टल रेडिनेसको कुराहरू आउँछ। त्यो एक दिन, दुई दिन, तिन दिनमा आउने कुराहरू होइन, तर कोचले चाहिँ म्याक्सिमम् त्यो कुराहरू ट्राई गरेको देखिन्छ। त्यसमा पनि त्यसको कन्सिस्टेन्सी टिल 90 मिनटसम्म भइदिएको भए बेस्ट हुन्थ्यो, तर यद्यपि यसलाई विकनेसको रूपमा चाहिँ लिन मिल्दैन। यो समय बिचमा जति पनि कोचले प्रिपरेसनको टाइम पाएको छ त्यसलाई चाहिँ हाइली एप्रिसिएट गर्नुपर्छ, जुन गेममा चाहिँ इम्प्लिमेन्ट गर्न खोजेको कुराहरू। त्यसपछि मेन कुरा भनेको ट्रान्जिसन कुरामा चाहिँ जसरी नेपालले डिफेन्सिभ फुटबल खेलेको, नो डाउट बिग टिमहरूसँग खेल्ने हरेक कोचहरूको इच्छा नै त्यही हुन्छ र खेल्ने पनि डिफेन्सिभ फुटबलै हो। यद्यपि हामीलाई जहिले पनि एट्याकमा गएको, एट्याकिङ थर्डमा हामीले एट्याक गरेको, हामीले हाई प्रेसिङ, हाई जोनमा एट्याकिङ थर्डमा हाई प्रेसिङ गरेको फुटबल हेर्न चाहन्छौँ, तर फुटबलको प्लानिङ अपोजिसन जे हुन्छ त्यही अनुसार फुटबलको प्लानिङ गर्ने हो। र सबभन्दा बेस्ट लागेको कुरा चाहिँ मलाई म्याट रोजको कुरामा उसले जसरी चाहिँ आफ्नो टिमसँग, टिममेटहरूसँग, आफ्नो कोचिङ स्टाफहरूसँग इन्टरेक्सन गर्दै गेममा आएर गेमको टिम गेम भइरहेको बेलामा टिमहरूलाई चाहिँ त्यो इन्स्ट्रक्ट गर्ने कुराहरू गरिरहेको थियो। यसमा चाहिँ एनालाइसिसको एकदमै ठुलो महत्त्वपूर्ण पार्ट म्याट रोजले गरेको देखिन्छ। वर्ल्ड फुटबलमा स्ट्राटेजी भन्ने कुरा विशेष गरी गेम सुरु भइसकेपछि सिद्धिन्छ। स्ट्राटेजी भन्ने कुरा ड्रिलमा हुने हो, स्ट्राटेजी भनेको ट्रेनिङमा हुने हो, स्ट्राटेजी भनेको अन the way बसमा, होटलमा, त्यो गेम सुरु हुनुभन्दा अगाडि हुने कुराहरू, त्यो कुराहरूको चाहिँ एनालिसिस गरेर त्यसलाई इम्प्लिमेन्ट गर्ने कुरामा चाहिँ म्याट रोजले एकदमै धेरै कोचिङ स्टाफको चाहिँ सपोर्ट गरेको, सपोर्ट लिएको जस्तो जुन चाहिँ कुरा गरिरहेको सायद कोचिङ स्टाफहरूसँग कुरा गरेको पनि म्याचको दौरान देखिन्छ। त्यो चाहिँ मलाई राम्रो लाग्यो, त्यसलाई पोजिटिभ एस्पेक्टबाट लिन्छु मैले। नेपाली फुटबलमा भोलि यसै गरी इन्टरेक्सन हुने, डाटालाई बढी फोकस गरेर चाहिँ ट्रेनिङ ड्रिलहरू भोलि आजको म्याचको कुरालाई चाहिँ रिकमेन्डेसन लिएर यो डाटाहरूलाई चाहिँ रिकमेन्डेसनको रूपमा लिएर चाहिँ भोलि नेक्स्ट म्याचहरूमा, भोलि लाओससँग हुने म्याच अथवा भियतनामसँग, यद्यपि अरू फ्रेन्डली म्याचहरू आउने कुराबाट पनि यो कुराहरूमा अलिकति बढी तयारी गऱ्यो भने पक्कै पनि हामी राम्रो बाटोमा जान सक्छौँ। तर फुटबलको रिजल्ट भन्ने कुरा एक महिनाको प्रिपरेसन अथवा एक हप्ताको प्रिपरेसनले चाहिँ आउँदैन, हामी एक्सपेक्टेसन त्यसरी राख्नु हुँदैन। त्यसको लागि लङ टर्म प्लान 20 वर्ष, 25 वर्ष, 30 वर्षको प्रिपरेसन पछि आउने हो। हामीले केही ल्याकिङहरू जस्तो one touch movement, third man run, ball receive and passing जस्तो केही विकनेसहरू पनि देखिरहेको थियो। त्यस्तो खालको विकनेसहरू चाहिँ त्यति बेला मात्रै डेभलप हुन्छ जति बेला चाहिँ हामीले 4 versus 6 को ड्रिलहरू फोकस ब्लक एरियाहरूमा, फोकस टार्गेटेड एरियाहरूमा हामीले गर्न सक्यो भने त्यो ड्रिलहरूबाट चाहिँ अपोजिसन हाई लेभलको अपोजिसन हाई प्रेसिङ टिमहरूसँग हाई ऱ्याङ्किङको फुटबलको फिफाको रुल अनुसार हाई लेभलमा भएको टिमहरूसँग खेल्दाखेरि त्यो ब्लकेज होलहरूमा जुन प्र्याक्टिस गर्छ हामीले हाई प्रेसिङको, त्यसले चाहिँ फर्दर गेमहरूमा इजी बनाउने हो। त्यो सायद टाइम हाम्रो कोचसँग भएन होला, किनभने यो सर्ट पिरियड अफ टाइममा सेन्ट्रल जोनमा त्यो ड्रिलको ट्रेनिङ गर्ने कि लो ब्लकमा ट्रेनिङ गर्ने कि हाई ब्लकमा ट्रेनिङ गर्ने कि भन्ने कुराहरू सायद भएन होला। त्यसै कारणले गर्दाखेरि one touch pass and move जस्तो हिजोको गेममा त्यो एकदम त्यो ल्याकिङ गरिरहेको थियो, त्यो तुरुन्तै राइट अवे आजको भोलि गर्न सक्ने कुराहरू होइन। म चाहिँ हाइली एप्रिसिएट गर्छु पर्फर्मेन्स जसरी नेपालको टिमले गर्यो र कोचले जुन खालको मेहनत गरेको देखिन्छ त्यसको लागि एप्रिसिएट पनि गर्छु। सँगै केही कुराहरू चाहिँ जसरी 5-4-1 अथवा 4-1-4-1 what ever formation कतिपय समयमा देखिरहेको थियो, 5-3-2-1 पनि देखिरहेको थियो। यस्तो बेलामा दुईवटा विङ्गरलाई हिजो पनि केही लास्टको मुभमेन्टहरूमा last before the game in हुनुभन्दा अगाडि केही एट्याकिङहरू चाहिँ देखेको थियो, तर त्यही एट्याकिङको सिचुएसन चाहिँ गेमको बिचमा अथवा चाहिँ गेमको सुरुमा अथवा गेमको अन्तिममा केही टाइममा चाहिँ दुईवटा फुल ब्याकहरूलाई युज गरेर चाहिँ एट्याकिङ मुभमेन्टहरू बनाउनु पाएको सजिलो हुन्थ्यो। किनकि मलेसियाले हिजो जहिले पनि मिडफिल्डरहरूलाई बढी युज गरेको थियो। हाम्रो डिफेन्सिभ सेप चाहिँ एकदमै डिप ब्लक भएको कारणले गर्दाखेरि स्ट्राइकर उनीहरूको फरवर्डहरूलाई हामीले मार्किङ गरेको कारणले गर्दा मिडफिल्ड थ्रु एट्याकिङ गरेको बेलामा हामीले मिडफिल्डबाट बल बढाउने भन्ने कुराहरू डेफिनेटली टफ हुन्छ। हाम्रो one man target man striker खेलिरहेको बेलामा चाहिँ हामीले बल रिसिभ गरिसकेपछि त्यो ट्रान्जिसनमा चाहिँ विङ्गरलाई अगाडि बढाएर फुल ब्याक विङ्गर खेलिरहेको बेलामा चाहिँ कुनै बेलामा त्यो एट्याकिङ मुभमेन्टहरू हामीले गर्न सकेको भए मच बेटर हुन्थ्यो। माइक्रो एनालाइटिकल्ली एनालाइसिस गर्ने कुरामा चाहिँ कोचिङ स्टाफको मेहनतलाई चाहिँ म हाइली एप्रिसिएट गर्छु। यो डाटाले चाहिँ फर्दर आउने दिनहरूमा नेपाली फुटबलमा पक्कै पनि राम्रो सिम्टम्स दिन्छ, तर अगेन एन्ड अगेन एक महिनाको ट्रेनिङ पिरियडले चाहिँ फुटबल बन्दैन। Thank you so much.